त्यही त
काइसन त गएको छैन नि होइन?
कैसन गएको छैन।
हो, त्यो लङपिङदेखिको पछाडिको काइसन
उयो पछाडि उयो त्यो रेखा रेखा भएको छ नि त्यो डाँडा,
हो, त्यो यो लङपिङ पछाडिको
त्यही हो।
लङपिङ पछाडि डाँडा त्यही हो नि होइन?
काइसन सानो ठिक्क छ त्यो पनि, निकै हत्तु हत्तु बनाउँछ है त्यसले पनि तुलसी।
काइपुलेङ त यो एरियाको हाइटमा पो पर्छ।
ठाडो ठाडो छ नि त्यसले पनि। ए हो, त्यसले पनि हत्तु बनाउँछ, त्यसले पनि हत्तु नै बनाउँछ।
हजुर, हत्तु नै बनाउँछ नि, ठाडो पो छ त है।
अँ
त्यसलाई त त्यो रेला गर्नु हुँदैन त्यो डाँडाले त फेरि।
ए उयो यो सानो कि यो ए उ त्यो परको
हेर्दा सानो पुचुङ देख्छ नि एकछिन त्यो यता त्यसको अर्को अलिक
त्यो रातो रातो रुख रुख भएको त त्यो चाहिँ माथि होला होइन?
त्यो चाहिँ माथि हो। यो चाहिँ ताइतोङको बिबिक्यू खाने ठाउँ होइन यो चाहिँ।
मेन यो त जक्सन। अँ म त तिन चारचोटि आउनु त आइयो, ए हो तिन चारचोटि आइयो नि, तर ट्याक्सीमा आइयो क्या, ट्याक्सी।
यो त तिमी आएको छौ नि यहाँ त होइन?
अनि एकचोटि साइकलमा आएको। त्यो अर्ग्यानिक त्यो सब्जी खेती छ नि। त्यो त पछाडिको त पछाडिको त्यो भन्थ्यो सर भन्छ
खुट्टा हेर घाँटी डुँडै नै बनाइदियो क्या हो,
खुट्टै छैन रहेछ नि त।
खुट्टै छैन नि त। जाउँ,
छेउ
म त मामा छ
बाई बाई। बिचरा माया लाग्दो नि हो।
त्यो रोप्नु पऱ्यो के भन्छ चाइल्ड त्यसलाई पनि अब मान्छेले पुरै एक वर्ष जति छेडिदिनु भयो।
एक दुई वर्ष एक डेढ वर्ष होइन।
त्यो पुरै जरा गाडिनु पऱ्यो नि त्यहाँ।
के हेर्दैछ तुलसीले?
साथी अगाडि मान्छे सोल्टीले हेरेर
त्यो पनि ठिकै हो। हामी कताबाट हिँड्दैछौँ हौ तुलसी? हामी त पछाडि पो जाने हो त नि, त्यता जाने, यता पो त नि जाने त, यता हो नि होइन त?
पछाडि कहाँबाट यताबाट जाने? अँ यताबाट हुन्छ।
कताबाट जानु आँटेको भन त?
म त यता युलङबाट, युलङको पार्कबाट।
युल्लोङको पार्क त्यताबाट पनि जान्छ?
तपाईँलाई थाहा भएकोबाट जाउँ न त, डाँडै डाँडाकोबाट। म त धेरै नगएको।
होइन होइन, तिमीले भनेको पट्टिबाटै जानुपर्छ कि? यहाँबाट चाहिँ कहाँ थाहा छ तुलसी? मैले भनेको चाहिँ क्या त्यो पोके हस्पिटल छ नि, पोके हस्पिटलको यतापट्टिको त्यो अगाडिबाट के, अगाडि नहरको बाटो हो, त्योबाट जाउँ न, होइन त?
कहाँबाट? अँ नर्को बाटो। अँ ल ल त्यो बाटो जाउँ। अँ म त डाइरेक्ट बिचबाट भनेको होइन, तपाईँले चाहिँ छेउछेउबाट त्यो बाटो।
त्योबाट सिधै तल झऱ्यो अनि त्यहाँबाट उता निस्क्यो होइन त? क्रस नहुने एकछिन। वेदर यतिकै ठिक्क छ नि, अस्ति नैको डाँडाभन्दा पनि होइन, घाम टक्क लागिरहेछ।
हाइकिङहरू हिँड्ने त यही टाइम।
एकदम दामी टाइम हो यो आज चाहिँ।
भियतनामतिर जाउँ भनेको पनि तुलसी के भन्छ, कता कता के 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 सुरजले टोलन दिएको जस्तो के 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 बुट्टीहरू हान्छ। त्यो अब बनाउटी त्यो लिखित हो, यति लामो स्टेटमेन्ट हो भनेर थाहा भइहाल्यो क्या।
बुहारीको छुट्टीले त भएन।
त्यो सुरजले यस्तो क्या, त्यो स्टेटमेन्टै झुट टाइपको स्टेटमेन्ट हो भनेर क्या। अब त्यो स्टेटमेन्ट लेखेको छैन भन्दा लेखेकै छ स्टेटमेन्ट, 100 यति लामो पत्ता क्या, पुरा श्रीमान भनेर पो लेखेछ त सुरुमा त क्या, महोदय भनेर क्या, म तुलसी लिम्बू होइन, यति यति यस्तो यस्तो आमा फल्ना फल्नाको छोरा, फल्ना फल्नाको फल्नाको नाति फल्नाको छोरा होइन, म यस्तो आमा। फेरि छाप पनि लागेछ फेरि, अब के छाप हो के छाप हो त्यो, अब चुङ्किनको छाप हो कि आलुको, त्यस्तो टाइप हुन्थ्यो नि त पहिला। अब इमिग्रेसनै झुक्किएर क्या। सेकेन्ड अप्सन निकालिदिएको फेरि 3 दिनको पनि छ, 3 दिन भने 3 दिनकै छ फेरि, जाउँ भनेर के निकाल्छ होला अब। यत्रो यो कन्स्ट्रक्सन भयो, एउटा मैला भएन, त्यतिकै घर बन्ने यार। यत्रो बिल्डिङ बन्ने होइन, केही पब्लिकलाई डिस्टर्ब नभइकन बन्ने क्या सरलगै, यति साह्रो सेफ्टी के। अघि हामीले पल्लोबाट चुज गर्नुपर्ने रङ, अब माथिबाट जानुपर्छ। अब पर गएर त्यो डाँडा क्रस गर्नुपर्छ, माथिबाट चढ्नुपर्छ पुलबाट। यो बाटो पनि बिजी हो, बिल्डिङहरू हेर्नु नि आमामा। मायालुको माया मिठो जुनी जुनीसम्म जुनी। त्यो सानो डाँडा ठिक्कको छ हौ, मजाको यार। आयो आयो आयो।
रोड चाहिँ यति राम्रो छ है साइकलको लागि पनि, कुदाउँदा पनि थाहै हुँदैन है।
बाइकै जस्तो हुन्छ होइन यहाँ, बाइकै कुदा जस्तो फिल हुने क्या,
हो सर साइकलै कुदाएको फिल हुँदैन यार।
बाइक जस्तो होइन।
हो साइकल कुदाएको फिल हुन्छ त नि।
त्यही त, बाटो राम्रो भएर क्या।
हो झन्डै तुलसीको झोला त के हो, के राई जस्तो पो देख्दो रहेछ त त्यो त नि। पछाडि के लेखेको त, लोगो क्या झोलाको। हेर्नु है साइकलहरू गाडीहरू, अप्ठ्यारो टाइपको बाटोहरू छ क्या। उयो डाँडा ठिक्क छ क्या तुलसी, यो डाँडा के है ठिक्क त्यतिको हिँड्ने के।
हो नि, यो डाँडामा पुग्यो।
त्यो डाँडा चाहिँ जानु मन परेको छ हौ।
यो यदि त पुगेको म त।
अँ माथि चाहिँ जानु मन परेको छ टुप्पीमा चाहिँ के, त्यही बाटो होला क्या त्यता कता।
पहिला त्यो लल्लु राजहरू यही भित्र गाउँमा बस्थ्यो नि त।
त्यो बाटो चाहिँ हिँड्नु मन परेको छ क्या, त्यो डाँडा टुप्पोमा जाउँ है एक दिन।
यो त कति पनि छैन नि।
अँ त्यही त यो डाँडा चढ्नु मन परेको छ क्या, यता यता हिँड्दै जाउँ न एक दिन।
ल ल,
त्यो डाँडाको टुप्पी जानु मन पऱ्यो के, त्यहाँबाट भ्यू कस्तो देख्दो रहेछ 3Dमा। यसको धेरै हाइकिङ होइन कि, यहाँबाट हिँडेर ताइलम पुग्नुपर्छ के।
यो डाँडा डाँडा
अँ ताइलम जाउँ क्या, डाँडा टुप्पी चाहिँ जानु मन पऱ्यो कि।
काम त यतै पायो भने त यतै बस्दा हुन्छ नि, काम यता पाउँदैन।
अँ अँ
यतै बिल्डिङ छ है अहिले आजभन्दा।
अँ यो डाँडाको टुप्पी चाहिँ जानु मन पऱ्यो क्या मलाई। हामी चाहिँ यो माथिबाट चढ्नुपर्छ है, उताबाट बाटो छैन, यहीँबाट अब जाने।
माथि सक्यो नि छैन नि, चकाप मात्रै हो नि। यहाँ हेरौँ न, यसरी पेल्ने हो क्या त्यसो।
जान्छ नि।
यहाँबाट मजाले देख्छ नि है।
यो पुल त अहिलेको पुल होइन त आमामा है, पहिला
हो जमानाको पुल हो नि,
यो होटल पुरानो होटल हो
पुरानो हो नि तुलसी। रत्नपाकको यो फुट ब्रिज जस्तो देख्दैन।
रत्नपार्कको।
अँ
नेपालमा देखेर यहाँ दोकान थापेर है।
अँ अँ यताबाट त्यतै हो, त्यतै हो, त्यतै हो, त्यताबाट पनि हुन्छ। हिँड्यौ तुलसी, हिँड्यौ, जताबाट पनि हुन्छ। माउन्टेन बाइक मजाको भाडामा लियो, त्यहाँबाट साइक्लिङ हान्यो क्या।
नेपालमा
तिमीहरूलाई मैले नेपालमा त्यो एक टाइममा मिल्यो भने चाहिँ गर्नुपर्छ।
होइन, कतै होला म दुईपल्ट गएर
माथिबाट होइन गइन्छ नि, त्यहाँ हुँदाखेरि संजोग मिल्छ नि। त्यहाँबाट सट्टसँगले मैले चाहिँ तिमीहरूलाई चाहिँ
सजिलो खालको राम्रो कम्फर्टेबल सजिलो खालको लिनुपर्छ क्या माउन्टेन बाइक लिँदा।
त्यहाँबाट तिमीहरूलाई चाहिँ त्यो माउन्टेन बाइक रेन्टमा पाउँछ, त्यो माथिको चिने डाँडापट्टिबाट गाडी आएको।
गाडी आउँदैछ है।
त्यहाँबाट चाहिँ त्यो रुट क्या तुलसी, मलाई चाहिँ साह्रो हिँडाउनु मन परेको।
कहाँबाट
त्यो चिने डाँडाबाट गाडीमा लगेर गयो, नभए मुनिबाटै कुदाउँदै लग्यो। अब मुनिबाट गर्दा अलिक उकालो पर्छ होइन।
हुन्छ मुनिबाट पनि
हिँड्दै हिँड्दै गयो,
सकिन्छ नि त।
कुदाउने ठाउँमा कुदायो, हिँड्ने ठाउँमा हिँड्यो होइन। त्यही 20-25 मिनट त छ हिँडेर पुग्दा। अनि माथि पुगेपछि त्यहाँबाट चाहिँ सिरै सिरै यता विष्णु पादुका, अनि पर भन्ज्याङ, भन्ज्याङबाट चाहिँ फेरि सिधै त्यो अहिले कोकाको पानी ल्याएको छ नि, त्यो सिरै शिर के ढाँडै ढाँड, अस्ति माथि त्यो पुगे जस्तो। त्यहाँबाट तल चतरा के रामपुर, सिधै कोसीको उयो निस्किन्छ क्या तल कोसी। अनि कोसीबाट चाहिँ अनि त्यहाँदेखि फेरि रिटर्नबाट आयो। त्यहाँ त ऊ छ नि त बाटो, जानु मन पऱ्यो भने त्यहाँबाट तल चक्रहटी निस्क्यो, चक्रहटीबाट तल झुम्का खनार क्या झुम्का, त्यहाँबाट चाहिँ अनि गाडीमा चढेर आयौँ भयो। रोडले झ्याउझ्याउ गर्छ नि, छेउछेउ छेउछेउ, नभए त्यो नहरको छेउछेउ छेउछेउ झुम्काबाट खनार निस्क्यो, त्यो नहर यस्तै छ क्या। त्यहाँबाट चाहिँ अनि गाडीमा
माथि उतातिर चतरा आउँछ होइन त्यहाँबाट।
स्वात्त हो त्यो कोसीको नहर छ नि यतापट्टि, त्यो तपाईँको त्यो खनार छ है, खनारै खनार साइक्लिङ त्यो सिसौको बोटहरू छ, त्योबाट सट्टै गएर तल त्यो ऊ छ क्या पक्लिया भन्नेहरू, तिनीहरूभित्र त्यो थारू गाउँ के पक्ली, हो त्यहाँभित्र होइन, हो त्यहाँभित्रभित्र
अँ पकली। पकली हो नि।
करौली
थियो थारू गाउँ होइन,
करौली त धेरै पर भयो होला होइन।
पकली भनेको त यो सशस्त्र क्याम्प भएको
हो भित्रभित्र थारू गाउँ होइन, त्यो त कन्ट्री साइड छ नि त भिलेज क्या हो। त्यो गर्दैन सट्टै यता आउने। अनि साइकलको एक दुईवटा सामानहरू चाहिँ पम्पहरू चाहिँ बिग्रियो भने बनाउनु अब बोक्यो सानोतिनो, न त्यहाँ गाउँमा पनि भइहाल्छ, अलिकति केही भइहाल्यो भने टायर सायर पङ्चर सम्चर त्यही त हो मेन त हो। त्यहाँ चाहिँ निस्किनु ठिक छ क्या, त्यो चाहिँ तुलसीलाई त्यो रुट चाहिँ दामी छ। अचेल त माउन्टेन बाइकहरू पाउँछ नि त रेन्टमा पनि मजाकै, पहिला जस्तो छैन अहिले। बाइकहरूमा भन्दा पनि त्यसमा दामी हुन्छ।
कति लिन्छ होला?
त्यति लिँदैन होला हौ, त्यति महँगो त छैन होला त्यति साह्रो त।
200-300 त लिन्छ होला नि, बढी लिन्छ होला नि।
200-300को त के चटनी आउँछ अहिले जमानामा, 200-300को त के कुराहरू छ हौ, कहिलेको जमाना छ फेरि।
दिनभरिको कति लिन्छ भनेको के?
तुलसीकै बाउले कुरा जस्तो भयो, गएर सोधेछ होइन यो नानी कुखुरा कति हो भनेर भनेछ कि, पहिल्यै हो यो 1500 हो भाले भनेर भनेछ कि। अब मामा त नेपाल नगएको धेरै भयो होइन, मामाले भन्नुभएछ होइन नानी यो खसीको दाम भन्दैछ कि के पो भन्दैछ हौ, होइन नानीले त म त कुरा बुझिनँ त भनेर भन्नुभएछ होइन। फेरि त्यो कुखुरा बेच्नेले भनेछ होइन तपाईँ नेपालमा छ कि सपनामा हो कि विपना हो मामा भनेर। अब कुखुराको दाम बढेर अब 3000 4000 भइसक्यो। अक्का भित्री यो मधेस है, भित्री गाउँ क्या।
त्यो माथिको डाँडाहरू हेर न, ढुङ्गा। अब कति सय कति हजार वर्ष अगाडि भोल्क्यानो गएको होला यहाँ, होइन? अनि त्यो छेउछेउको त्यो माटोहरू थुप्रेको हो नि त सबै। कहाँबाट अब भोल्क्यानो गएको थियो हो? त्यतिखेर भोल्क्यानो जाँदा त कस्तो होला नि भयो त्यो ढुङ्गाहरू त्यत्तिकै त्यहाँबाट। अनि त्यतिखेरदेखि बसेको त्यो ढुङ्गाहरू। भोल्क्यानो। वेदर चाहिँ ठिक्क छ है, वेदर not bad. सधैँ यतिको वेदर भयो नि तुलसी है। यो आज हामी ताइतोङ जाँदै र ताइतोङको छेउछेउ छेउछेउ यो डाँडामा आइसक्यौँ हामी फेदमा, होइन? अब यो तार त पुरानो टाइपको लाग्यो नि, यस्तोमा त साइकल पाइपमा त स्लाइडिङ हुन्छ है। हजुर, ब्रिटिसकै पालोको हो। त्यतिखेर अब त्यो टाइममा मान्छेहरू जनसङ्ख्या कम्ती थियो यहाँ, त्यो जन हेरेर बनाएको हो। कहिलेदेखि मानव बस्ती बसोबास गर्यो त्यसको पनि त इतिहास होला नि त यहाँ नि, होइन त? 100-200 वर्ष अगाडि होला मानव बस्ती बसोबास, खेतीपाती सुरुमा। 100-200 वर्ष अगाडि हुन्छ। शीतल आएको हेर, आमामा। माथि चढ्नुपर्ने त हामी। गाडीको यो हुइकाइ त छेउछेउ आउँछ त एकदम। त्यहाँ छ बाटो। यो साइकल हो क्या दामी चाहिँ।
Sana pagkaon. O sige sudlan.
यहाँबाट त पेल्नु सकिँदैन। के अरे तुलसी? कतिसम्म पेल्नु त्यो पनि?
टाढै उकालो छ अब त।
अब हामीले दाहिने होइन
देब्रे हो यो, स्ट्रेट हो सिधै, अनि पो माथि पुग्छ त पतिङ्गर।
देब्रे हो,
त्यहाँबाट त दोहोऱ्याउँदै हो तुलसी।
आउँदै गर्नुपर्छ होला।
उकालो त साह्रो छ। घुँडै जान्छ है कुदाउँदा कुदाउँदा। हो त्यो दाहिनेपट्टिको त्यो फुटपाथबाट हिँड्नुपर्छ, साह्रो पर्छ यहाँबाट त। बिस्तारी बिस्तारी हो कि साइकलिस्ट हुनु पऱ्यो सधैँ। के पार्किङ गर्छ खै तिम्रो उयो के गर्नु लागि? साइकल पार्किङ गरेर कहाँ उडाइन्छ नि।
होइन हौ, यो कहाँ दोकानतिर
ए छैन दोकान सोकान अब ऊ यहाँ त्यो उयो हो, हिँड अब सुई कि सुई। दामी दामी। यहाँ हामी अहिले ताइतोङको पाइलम कन्ट्री पार्क। यो सेतो टाँकी चाहिँ हाम्रो धेरै नेपालमा रोप्छ क्या घाँसको लागि, रातो रोप्दैन धेरै जसो होइन। त्यो बाख्राको लागि घाँसको लागि सेतो रोप्छ, रातो रोप्दैन।
भरे आउनु त्यस्तो हुँदो रहेछ नि त नि।
हो जोगिनुपर्छ भरे आउँदा।
आउनु त पुरै
हेलमेटहरू त्यही कारणले लगा भन्छ नि त।
त्यो चलाएको पनि पर्छ नि पाइँदै,
हजुर।
त्यो चलाएको पनि पर्छ नि 25, 30, 35 पर्छ।
ए त्यो साइकल महँगो छ।
त्यसमा पनि त्यो 35 हुन्छ थोरै आउँछ।
ए त्यसको सकअपहरू के हो?
त नकोटेस भनेर त पुरै सेफ्टी लगाएर
हो
मिनी बसहरू त माथिसम्म पुग्छ क्या।
त्यहाँसम्म पुग्छ। अहिले कति बजीसम्मको रुट छ क्या त्यो, त्यहाँसम्म जाने बनाएको रहेछ ताइतोङ रुट क्या, कति बजीसम्मको टाइमिङ हो क्या यो। यही डाँडा हो ताइतोङ। यो एरिया चाहिँ ताइलमचुङकै भेट।
बोक्रा कस्तो मजाले उफ्रिन्छ है त्यो बोक्रा क्या,
हजुर बोक्रा यो पनि अचम्मको वनस्पति हो,
त्यसलाई त फेरि डरै हुन्छ।
डरै हुन्छ। यो पनि भेडाको उन जस्तो के,